हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। म मेरिना केसी अनि म फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु। अनि आज म अर्को सिटी ट्राभल गरेको, अनि त्यही भएर चाहिँ तपाईँहरूलाई पनि देखाऊँ न कस्तो रहेछ भनेर चाहिँ so I'm making this video। थाहा छैन म कुन कुन ठाउँ जान्छु। मेन चाहिँ मलाई यहाँ बेलुकाको भ्यू हेर्न मन लागेर चाहिँ म आएको हो। अनि अहिले चाहिँ एराउन्ड 2:30 समथिङ भइसकेको थियो, त्यही भएर ढिलै आएको। अनि यस्तो हावा चल्यो, भर्खरै रोक्यो। अनि म भिडियो स्टार्ट गरिहालेको कि मेरो आवाज आउँदैन नि त फेरि। अनि या यता देख्न सक्नुहुन्छ कस्तो राम्रो देखियो। ठ्याक्क बल्ल मलाई स्विडेन आए जस्तो फिल भयो, स्विडेन आए जस्तो फिल भइरह। नभए उतातिरको बिल्डिङको स्ट्रक्चर यतातिरको अलिकति डिफ्रेन्ट रहेछ क्या। अनि सो या अब कता कता घुम्छु, कता कता के के गर्छु म तपाईँहरूलाई देखाउने नै छु। सो प्लिज भिडियो अन्तिमसम्म हेर्नु होला। ल साथीहरू, यहाँको सिटी देखाउँदैछु। कस्तो राम्रो ड्रेस रहेछ भाइ त्यो एउटा त। हेर्नु। उहाँ पर चाहिँ एउटा मैले ऊ देखेको थिएँ होइन, अनि के हो ग्रिन कलरको उहाँ माथिबाट। सो त्यहीँनिर चाहिँ जानेवालामा छु। ल हेर्नु है, म तपाईँहरूलाई नि सँगसँगै देखाउँदै जान्छु कस्तो छ यताको बाटो भनेर। के टाँगेको त्यो नेपालीको घर हो के हो? यतापट्टि यस्तो छ, कस्तो राम्रो देखिएको कि यहाँको एक्लस्करै है, ऊ गराएर अलि हिसाबमा के। यो तलबाट आएको। हावा त यहाँको हावाले त ऊ हुन्छ, कस्तो घाम लागेको देखेर निस्क्यो खासमा। नभए यता आउने प्लानै थिएन। हेल्थ के अरे म्युजियमतिर जानु पर्ला भन्ने सोच थियो, तर हावा चल्यो भएर के अरे घाम लाग्यो भएर निस्केको। अब हावा चल्ने बेला भयो आउँदा आउँदै। उस। ल हेर्नु यहाँ ठाउँ देख्नुभयो कि देख्नु भयो होइन? म चिच्याएर बोलिरहेको छु है। ऊ यहाँ ल कस्तो मलाई त गाउँ जस्तो लाग्यो साथीहरू। फुली यसरी फुल्यो, माथितिर घर छ भन्ने चाहिँ छ। अनि अब जाँदैछु म। कहाँ हिँड्दैछु भन्ने चाहिँ थाहा छैन। भर्खर म्यापमा हेरेको, ल बिच जानु पऱ्यो भनेर निस्केँ स्टेसनबाट। त्यहाँबाट फेरि यति हिँडेको त रोड क्रस गर्ने बित्तिकै हरियो हरियो देखेँ। अनि त लौ यहीँ जानुपर्छ भन्ने भयो होइन। ल अनि यहीँ जानुपर्छ भनेपछि त जान पऱ्यो भनेर निस्केको। माथि आउँदा आउँदै यस्तो ठाउँ आउँछ। हात पनि कति हल्लाएर उ गरेँ कि। अनि स्ट्यान्ड थियो हेर्नु साथीहरू, ठुलो भयो, ब्यागमा अटाएन, ठुलो ब्याग बोक्न सकिनँ मैले। हुन त ल हेर्नु हेर्नु हेर्नु, अब यहाँ यति राम्रो फुलहरू हुँदा हुँदै अरू के चाहियो। ठ्याक्क घाम पनि लाग्यो फेरि, जति माथि भयो त्यति टक्क घाम लाग्छ कि तल तल मात्रै हो चिसो हुने खासमा। ए ल हेर्दै हेर्दै जानु है तपाईँहरू पनि म सँगसँगै। ल ठाउँ हेर्नु, यहाँ पनि यस्तो टक्क कस्तो राम्रो गार्डन छ, फुल फुले। ल यहाँ पनि यस्तो फुल फुले, त्यहाँ बस्ने ठाउँ रहेछ हेर्नुहोस्। तल यस्तो छ, वरिपरि यस्तो छ। अनि अब ऊ यहाँनिर त ताल, यहाँनिर चाहिँ यस्तो रहेछ, तर पानीलाई बन्द गर्दैछन् साथीहरू है। वहाँनिर चाहिँ लोटस फुलेको रहेछ। ल हेर्नु, यहाँनिर लोटस फुले टक्क लाएर। यहाँ यसरी ट्याक्क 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 छाताको टाउको गराइदिए। तपाईँहरूलाई म अगाडि देखाउँछु है, हेर्दै जानु। ओ my God साथीहरू, अझै उतापट्टि भ्यू देखेँ म तपाईँहरूलाई एकचोटि देखाउँछु अहिले एकछिनमा, कस्तो राम्रो छ। ल हेर्नु, यहाँ यस्तो गार्डन रहेछ। ल हेर्नु, अनप्लान्डवाला कति राम्रो हुन्छ। ल हेर्नु, यस्तो राम्रो रहेछ। चराहरूको आवाज पनि सुन्नुभयो होला नि, चुइँ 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 गऱ्यो। पार्क रहेछ कि यहाँ त। अनि ऊ त हरियो क्यास चाहिँ उतापट्टि रहेछ। अँ ठिक छ ठिक छ ठिक छ ठिक छ। ल।
तपाईँहरू रेडी हो असली भ्यू हेर्नलाई? रेडी हुनुहुन्छ भने रेडी भन्नुहोस्। आरुको बुटो र यो चेरीको बुटो रहेछ कि यहाँ। चेरी हो कि के हो यो? ओए, के को बुटो हो यो? चेरी चेरी जस्तो छ हेर्दा चाहिँ साथीहरू, तर के हो है? ल, म तपाईँहरूलाई देख्नुभयो नि, उलाला वाला भ्यू, उलाला देखियो नि त। वाउ। ल, म ठ्याक्कै यताबाट आएँ। अब यसरी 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 घुमाएर हेर्दाखेरि त ल ठ्याक्कै हेल्सिङबर्गको पुरै सहर देखिने रहेछ। सबै घरको छाना मात्रै ल, आरु त होइन त, के हो? अनार हो कि आरु? के फलेको? ल देखियो कि नै? मेरो फोन गतिलो छैन कि साथीहरू। दाना दाना देख्नुभयो होला नि अलिअलि। देख्नु हो कि देख्नु भएन? आरु आरु जस्तो पनि छ। ल हेर्नु, जताकतै ठ्याक्क ठ्याक्क घरहरूको टाउको देखेको। कस्तो सानो गुजुप्पको सहर जस्तो रहेछ है हेल्सिङबर्ग त। अब उहाँ पुरै समुद्र मात्रै छ, छेउ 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 पुरै। हावाको त अब यस्तो हावा कस्तो चलेको, एभ्री टाइम यस्तै हो हावा त। अब मैले चाहिँ मेरो कपडा पनि खसालेँ। ऊ त्यहाँबाट हेर्न जाऊँ है, अलिकति अर्को छ क्या, त्यहाँनिर बसेर हेर्ने ठाउँ हो। यहाँपट्टि यस्तो रहेछ फेरि। यो आरु भनेको त होइन रहेछ, यो पनि त्यही रातो रातो अघिको दानावाला रहेछ कि। ल हेर्नु त, वाउ, कति राम्रो छ। ल यहाँ यस्तो रहेछ। अब उहाँ के बनाएको देख्नुभयो? कुकुरुकु कुकुरुकु चरा। ल वाउ, हेर्नु त, उहाँ डुङ्गा नि चले ह, समुद्र ह, यहाँ यस्तो छ। Very good view. ल ए यतापट्टि अर्को किल्ला पनि रहेछ है त, अहिले सँगै हेर्नु जानलाई। यहाँ तलबाट भयो, ऊ त्यहाँनिर देख्नुभयो नि, यो यहाँ पनि जान्छु है म अहिले। ल ल यो यस्तो ट्याङ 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 ट्याङमा नि हानिहालौँ न त। माथि ढप्पर नपारेर चाहिँ ठिकै गऱ्यो, कमसेकम उज्यालो त आउँछ फोटो खिच्न पऱ्यो भने नि। ऊ यही चरा हो कि, हेर्नु ल कसरी गरा। यहाँ भालेको शिर पुच्छर अनि ल स्क्वारल। यहाँ त फेरि खरायो स्क्वारलहरू त, स्क्वारल त मैले अलि धेरै पछि देखेँ कि, एकचोटि देखेँ यार यहाँ आएपछि। ओए ल ल ल ल फेरि यताबाट वापस जाऊँ। ल हेर्नु त कति प्रिटी प्रिटी फ्लावर्स छ। अहिले त यहाँ जता कति फुल फुलेको कि, अनि राम्रो छ। त्यही भएर पनि, त्यही भएर म हप्तामा एकचोटि घुम्न चाहिँ अहिले छुट्टा खाइनँ कि साथीहरू। समर हो, अब जाडो लागेपछि त भ्याइयो डामडुम डामडुम, कोही निस्क्यो नि केही राम्रो देखिन्न, घाम पनि लाग्दैन, अनि चिसो मात्रै हुन्छ कि। गुराँसै फुल्यो वनैमा। ल हेर्नु त कस्तो राम्रो छ। अब उता उतापट्टि जानु। ल यहाँको लागि भिडियो यति नै है, फेरि उतापट्टि गएपछि है। साथीहरू, यहाँको हावा देख्नुभयो तपाईँहरूले। म अहिले टुप्पोमा आएको छु। यहाँबाट ऊ त्यो टाढोसम्म चिच्यायो भने यो पुरै हेल्सिङबर्ग सिटीले सुन्छ मेरो आवाज। हेर्नु न यतापट्टि लास्टै दामी भ्यू कि, लास्टै दामी भ्यू छ। तर हावा चलेर मेरो जे कपडा लगाइरहेको छु त्यो कपडासँग मैले उहाँ तलबाट देखेको हरियो हरियो टुप्पो के रहेछ भनेको उयो रहेछ। यो त मान्छे बस्ने घर त होइन, तर खै के हो, अर्कै हो जस्तो लाग्यो। तर अहिले पहिला चाहिँ म उता अर्को साइड जान्छु, अनि त्यसपछि फेरि यता आउँछु अनि देखाउँछु तपाईँहरूलाई।
अघि म माथिबाट देखाएको थिएँ नि त, यहाँबाट पनि तल चाहिँ जान मिल्ने ठाउँ रहेछ, दुईवटा साइड रहेछ क्या। अब के भने स्विडिसमा भने ट्रान्सलेट गरेर हेर्ने मेरो मुड छैन साथीहरू। हो, यही ठुलो बिल्डिङनिर जाने भने कि मैले यताबाट देखाउँछु। अब यतातिरबाट जानु है कि यताबाट जाने? ए, त्यहाँ बस्ने ठाउँ रहेछ, पिङ खेल्ने ठाउँ रहेछ साथीहरू। अब यतिनिर यति चिसो छ न, अलिकति घाममा जाने बित्तिकै न्यानो हुन्छ क्या। के हो के साथीहरू यस्तो पिङ खेल्ने आहा, म चाहिँ त्यहीँ गएँ होइन। अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ गर्नुहोस् है। ल, के गर्नुहुन्छ अब मैसँग हिँड्नुहोस् न खुरुखुरु। ए, उता पनि ठाउँ रहेछ, हेर्नु जानुपर्छ अहिले। सो गाइज, यो ठाउँ हेर्नु कति राम्रो, आनन्दको थिएँ यस्तो, तर हावा डेन्जर के, घाम लाग्यो भने त सही दामी। शीतलमा शीतल, घाममा घाम, मौसममा मौसम भने जस्तो। ल, यहाँ लाली गुराँसका रोपन के नि, थाहा कि नै तपाईँहरूलाई? लाली गुराँस फुलेको थियो अहिले मैले गइसकेँ। यहाँ यस्तो ठाउँ छ, मान्छेहरू त टन्नै आइरहेको छन्। आइसक्रिम बेच्ने रहेछ त्यहाँ, आइसक्रिम खान पर्छ जस्तो लागिरह मलाई, तर चिसो त छ, खाएर भए घाँटी छोप्ने हो हो नि त। ल, यहाँ पनि रहेछ कि यस्तो खालको ठाउँ, अनि यहाँबाट हेर्ने रहेछन्। ऊ त्यहीबाट त आएको म अघि रोड क्रस गरेर यहाँबाट। ल हेर्नु, यहाँ आहा रहेछ, आहा ठाउँ रहेछ र सबैजना आउने रहेछन् यहाँनिर। ल यस्तो हावा सेक्ने ठाउँमा रहेछ, अनि हाम्रो तल जानु पनि ठाउँ रहेछ। ए, यो त एउटा बिल्डिङ रहेछ यार साथीहरू। साथीहरू, म माथि आएपछि बल्ल मलाई थाहा भयो कि यो एउटा बिल्डिङ रहेछ। अनि भन्नाले के हो, क्यास्टल के हो कि, अनि तल, अनि त्यसपछि तल, अनि फेरि तल गएर वहाँबाट बल्ल भुइँमा जाने ठाउँ रहेछ। कति धेरै ढुङ्गाहरू उडिरहन् हावाले। अब मेरो आवाज कति आएको कति आएन है, त्यही म मुख यहीँ फोननिर लगाएर बोलिरहेको छु, हावाले उडाउन जस्तो भइसक्यो साथीहरू। फोन बन्द गरेँ, बाई बाई। हो, यो अगाडिको बिल्डिङ, यहाँ पनि भित्र जान मिल्दो रहेछ। अब जान्छु म यताबाट निस्केर उडेर। यस्तो साथीहरू, यो ठाउँ चाहिँ राम्रो रहेछ, तर एक्सट्रिम हावा चलेको भएर चाहिँ मेरो सबरले व्यवहार के के लिइसक्यो। अनि अब नलागे बेला चाहिँ आउनु। ए, हेर्नु न बादल त यस्तो छिटो सर्यो ल, यो बादल हेर्नु है। अब यहाँ छ न अहिले एकछिनपछि अगाडि आउँछ है, त्यो हेर्दै जानु, अब देखाउँछु ल। यहाँबाट हो कि खासमा म यही हेर्न आएको, यहाँबाट यस्तो दामी भ्यू देखिन्छ बेलुकाको भनेको ठाउँ यही रहेछ के। म झुक्किएछु होइन, यही रहेछ। तर अब अहिले यहाँ यस्तो हावा चलेर बेहाल छ। देख्नु नि अति छिटो चल्यो बादल, के अरे बादल पनि हिँड्यो। यहाँभित्र जाऊँ है त, के रहेछ हेर्न। अनि म त अब त अति भयो, मेरो कपाल त ठाउँमा अड्डेन, त्यसपछि मैले के लगाएको थिएँ यार मेरो स्वेटरमा, त्यहाँबाट कपाल सपाल बाँधिदिएँ अति भएर। अब यो बिल हेर्न पऱ्यो के अरे। अनि त्यहाँबाट यो के हो कारण opening hours 2024 free entry. हेर्नु साथीहरू, उही भर्याङ रहेछ यार। सो गाइज, it's museum, यहाँबाट माथि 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 फ्लोरसम्म, बट के अरे 100 क्रोनर टिकट लाग्ने रहेछ त्यस। सो गाइज, यहाँ चाहिँ बच्चा बच्चीको लागि पार्क रहेछ, हेर्न सक्नुहुन्छ है, डिफ्रेन्ट डिफ्रेन्ट खालको। त्यहाँ चाहिँ ठुलो खालको रहेछ। अनि उहाँ टावर रहेछ एउटा गोलो गोलो, त्यति नै हो यहाँ। यहाँबाट जाऊँ होइन, दरवाजा खुल्जा सिम सिम।
यहाँ चाहिँ के कन्सर्टहरू, केही प्रोग्रामहरू भयो भने गर्ने रहेछ कि यहाँनिर। अनि उतातिर बस्न पर्ला जस्तो छ साथीहरू। हावाले विचित्रै पारे हो नि त, कहाँ हो बस्ने भन्ने कुरो ठुलो छ। नहेर्नु, यतै रुखनिर बस्नुपर्छ जस्तो लाग्यो मलाई त। उहाँ टल्किया के बोलाइरहेको त्यसले मलाई, त्यो टल्किया चिजले यतै आइज यतै आइज भन्दै। ल साथीहरू, यहाँबाट तल झर्न लागेको। अब मेबी बेलुकाको भ्यू हेर्ने भनेको त 10, 11, 10 बजेपछि बल्ल घाम डुब्ने देखाएको छ, अनि त्यहाँबाट त फेरि बेर हुन्छ के, त्यही भएर। ल साथीहरू, अब यहाँबाट तल्लो फ्लोरमा आएँ। अघि म त्यहाँ माथि थिएँ टुप्पामा, त्यहाँबाट यसरी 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 तल आएँ। एन्ड साथीहरू, यहाँ यस्तो छ, पानी रहेछ माथि। यो तल आउँछु बल्ल सरप्राइज सरप्राइज हुँदै जान्छु म त, के हो यस्तो। ल साथीहरू, आउने भनेको म यहीँ थिएँ। अब यसलाई बाई बाई गरौँ, अनि त्यसपछि अब घरतिर लाग्नुपर्ने हुन्छ। ल हेर्नु है त, यो ठाउँ यस्तो छ। अब कति ऊहरू चाहिँ कन्स्ट्रक्सनमा रहेछ, अन्डरगोइङ बिल्डिङहरू। यो त अब यहाँको पहिलाको राजाको हो कि के हो, घोडा चढेको के अरे राजा राजा जस्तो छ, भाउ नेपालको राजा हो क्या। ल स्विडेनको, एउटा डेनमार्कको, अरू त एउटा फिनल्यान्डको, एउटा नर्वेको, अनि अरू त चिन्दिनँ मैले कुन देशको हुन्, तर सबै युरोपको हो। अनि ऊ त्यहाँ समुद्र जानुपर्छ कि यसो अलिकति छेउ भए पनि हेर्न चाहिँ यहाँसम्म आइसकेपछि। सो गाइज, समुद्रको छेउमा जानु लागेको एन्ड भ्यू हेर्नु न, भ्यू सुपर डुपर छ हरियो घाँस, अगाडि समुद्र छ, पानीका लहर छलछल छलछल छक्लक छक्लक छुक्लुक छुक्लुक गरिरहेछ। यहाँ सुत्न मन लाग्यो, झुला झुला पनि रहेछ यी समुद्रको छेउमा, तर रेस्टुरेन्टको हो मेबी यो त। त्यही पनि रेस्टुरेन्टमा मान्छे सान्छे केही छैनन्, हामी सुत्दा पनि केही फरक पर्दैन। ल हेर्नु, ऊ ऊ ऊ छ यहाँ, बरु त्यति हावा चलेको छैन के हो साथीहरू, जति नजिक आयो त्यति हावा बढी चलेर रहेछ, हुत्तायो भने त हुत्ताइहाल्छ। यहाँभन्दा अगाडि नजाउँ होला, पानी त यहाँसम्म। ए धन्य मेरो फोन उत्तिको यार। ल गाइज, यति देखाएँ म, यहाँ धेरै बेर उभिन्न किनभने भेरी डेन्जरस। म जम्मा 45 केजीकी मान्छेलाई फेरि फरर पारेर खोलाले बगाएर कहाँ फालिदियो भने के गर्ने होला साथीहरू। सो गाइज, म अस्ति नै आउने भन्थेँ नि त पहाड पहाड पहाडवाला भनेर, तर म अर्कै पहाड पुगेको थिएँ नि, त्यही पहाड चाहिँ म बल्ल आज भेटाएर आउँदैछु। अनि यहाँनिर यस्तो टाउको खपडी एउटा बच्चाको, बिचरा उल्टी गरेको गरै है, हेर्नु न उल्टी गरे गरै छ। अनि बल्ल चाहिँ त्यो डाँडा डाँडा मैले भेटेँ, म तपाईँहरूलाई देखाउँछु त्यो डाँडा डाँडा। अस्ति नै गएको अर्कै डाँडा पऱ्यो कि हो। यो लोकेसन हो है, यो हिल्ली बादेत भन्ने हो। म मिस्टेकली अब खोज्दै खोज्दै त्यसरी जाँदाखेरि, किनभने गाडीबाट देखेको छु नि त मैले, कहाँको कहाँको हिल्ली नजिक। ल साथीहरू, म अस्ति नै गएको थिएँ नि एउटा पहाड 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 भनेर, अनि त्यसपछि के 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 इन्फर्मेसन तपाईँलाई दिएको थिएँ नि, त्यो पहाड खासमा खोज्दै हिँडेको म यो पहाड हो होइन, पुगेको म त्यो पहाडमा हो कि, यो पहाड खोजेको त्यो पहाडमा पुगेँ। अनि तर फाइनली आज फेरि म यो पहाडमा आएको छु। आउनु अब यहाँ अर्को सानो सानो पहाड पनि छ, सक्लिरहेको छ कि नक्लिरहेको छ यार। ए टुक्लुक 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 देख्नु हो नि, पहाडी एरिया हो कि यो। ल म त यसरी पहाड चढ्छु, तर यो पहाड चाहिँ भनेको होइन है मैले, फेरि खासमा अर्कै पहाड भनेको, यता पछाडिपट्टि छ, अहिले राम्ररी देखाउँछु के रहेछ त हेरौँ भनेर कि। यहाँ यसरी छ, block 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 गराएर राखेको रहेछ हो। अनि त त्यहाँबाट गार्डन जस्तो गराउन खोजेको रहेछ हो।
बच्चाहरूको लागि निकै रमाइलो ठाउँ पो रहेछ त नि यो। म त फेरि यस्तै हो कि साथीहरू यार, एक्लै हिँड्यो भने त भिडियोमा त बाउलाई चाहिँ बोल्छु है, त्यही भएर प्लिज झिझो नमानी हेरिदिनु हुन होला। के अरे यहाँ त ऊ गराउनु खोजेर चाहिँ के हो के भन्छ, जे पनि यहाँ बिचमा केही गराउने होला कि स्पेसल। यसरी कुना कुनाबाट हिँड्नुहोस्। नबोल घरिघरि तिम्रो घरमा। हेर्नु यता पनि यस्तो छ। यहाँ केटाकेटी खेलेहन्, के खेलेहन् भन्ने कुरा गएर हेरौँ है त। ल, मान्छेहरू यी बच्चाहरू लिएर वाक गर्न लाहन् टक्कसँग लाएर। ए के हो, ए यो सिक्नलाई रहेछ कि गर्ने, बास्केटबल खेल्ने ठाउँ रहेछ। अनि ए यहाँ सिक्ने बसेर, अनि यहाँ गएर चाहिँ यस्तो खेल्ने रहेछ। के हो, roller coaster guys, roller coaster. Wow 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 wow, get the feel. यहाँ त धेरै ठाउँमा यस्तो यस्तो छ नि खेल्ने हो। पब्लिक ठाउँहरूमा दुई तिन ठाउँ, तिन चार ठाउँ छ हिमालमा। मैले पहिला अस्ति पनि एक ठाउँ देखेको थिएँ, यहाँ पनि रहेछ। यता यस्तो भइहाल्यो होइन। यो स्कुल हो सायद यतापट्टि चाहिँ। अनि स्कुलकै बाउन्ड्रीभित्र भइहाल्यो केटाकेटी खेल्ने ठाउँहरू। है साथीहरू है, ल यतापट्टि रुख ला यसरी ट्याक्क। अनि त्यहाँ डाँडा छ, त्यहाँ पनि डाँडा छ। अब डाँडा चढ्ने हो यसरी चप्पल लाएर। वा यहाँ ल हेर्नु, जिम्नास्टिक हो कि के हो, जे भए नि गर्नलाई नानीले। Talented talented guys, talented. ल हेर्नु, कहाँको पिरामिड कहाँको के के हो भन्न मिलेन। बल्ल बल्ल जस्तोमा हुन्छ। यो त हरियो हरियो के अरे घाँस। उहाँ पिकनिक गरेछन् मान्छेले ट्याक्क लाएर। ल साथीहरू हेर्नुहोस्, यिनै पहाड भनेको यहाँनिर एउटा पहाड छ। यो मैले 0.5मा राखेँ भएर देखेँ होइन। अब यहाँ प्लेन पनि छ है। अनि यहाँ पनि ठुलै है यो, फेरि यहाँ नदेखेको हो, उहाँ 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 पछाडि छ। यो टुप्पोमा चढेर चाहिँ हेर्ने विचार गरेँ मैले। ल साथीहरू, let's go to this पहाड। बाटै रहेछ सुइसुईको। तिम्रो घरमा। चप्पलले त अर्को कुरा भयो, मलाई हावाले फेरि उडाएर उतापट्टि छेउमा पुऱ्याउला भन्ने अर्को पिर भयो। साथीहरू, जिन्दगी पिरै पिरमा छ हौ। नबोल होइन। त्यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, पहाड छ लामो। आज एउटै गीतको झुन्डे नबोलाऊ घरिघरि तिम्रो घरमा भन्ने।
हेर्नु, डाँडाबाट देखेको भ्यू। ऊ त्यो इम्पोरिया भइहाल्यो हिल्लीको, अनि त्यो रेड कलरको बिल्डिङ यतापट्टि यस्तो, उता मसान घाट भइहाल्यो जहाँ चरा भुनभुन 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 गरेछन् धेरै। अनि ए अँ हो त, के हो, खै, त्यही नै हो। अनि यतापट्टिको भ्यू ट्याक्क यस्तो यस्तो यस्तो। ल हेर्नु साथीहरू, कस्तो राम्रो गार्डन छ यहाँ त। यता पनि यता पनि टुकुन टुकुन हिँड्नुहोस् है यसरी। यता पनि ओहो के को हुन्छ किराहरू चराहरू सिटिङ I enjoying flowers. सारा यस्तो राम्रो गराएको छ।